नमस्कार, म छु अजय यादव वियोगी। तपाईँ हेरिराख्नु भएको छ गढीमाई टिभी। र अहिले प्रतिनिधि सभाको चुनाव आउने बेला भयो। भोलि 2082 साल माघ 6 गते मनोनयन दर्ता हुनेवाला छ। बारामा चारवटा क्षेत्र छ, जुन हाम्रो 2 नम्बर क्षेत्र विश्व प्रसिद्ध भगवती श्री गढीमाईकै क्षेत्र यो पर्छ। आज हामी बारा निर्वाचन क्षेत्र नम्बर 2 का निर्वाचन अधिकृत किरण कुमार सिंहजीसँग समसामयिक विषयमा छलफल गरेका छौँ। कतिको उहाँ तयारी अवस्थामा उहाँहरू हुनुहुन्छ। सर्वप्रथम सर स्वागत छ सब जनताको आवाज कार्यक्रम खोतलासमा।
धन्यवाद।
कस्तो हुनुहुन्छ सर? पहिला
अहिले हामीले अब कार्यालय खडा गरेदेखि नै, कार्यालयको स्थापना गरेदेखि नै अब हामी निर्वाचनको तयारीमा तीव्र रूपले जुटेका छौँ। करिब करिब भोलि अब माघ 6 गते मनोनयन हुने दिन हामीले करिब करिब सम्पूर्ण तयारीहरू पुरा गरिसकेका छौँ। र हिजो चाहिँ सर्वदलीय बैठक राखेका थियौँ। सर्वदलीय बैठकमा सबै दलका प्रतिनिधिहरू आउन सक्नु भएन। अब उहाँहरूको आफ्नो विविध कारणले हुन सक्छन्, सबै जुट्न सक्नु भएन। त्यही पनि हामीले उहाँहरूसँग टेलिफोन गरेर यसो जानकारी लिने दिने गरिरहेछौँ। र अहिले हामीलाई जिल्ला निर्वाचन कार्यालयबाट प्राप्त विभिन्न मनोनयन लगायतका विभिन्न अनुसूचीहरू पनि वितरण गर्दैछौँ। यसको हार्ड कपी र सफ्ट कपी दुइटै छ।
सर, एउटा किरण सर, हल्ला बजारमा अहिले के छ अन्य आम जनतामा कि नेपाली काङ्ग्रेसको विवाद छ, भोलि मनोनयन दर्ता हुन्छ कि हुँदैन, यसमा के भन्नुहुन्छ तपाईँ?
यो हेर्नुहोस्, अब हामी पछि लाग्ने भनेको निर्वाचन आयोगको निर्देशन आदेशमा पछि लाग्ने हो होइन। अब बजार हल्ला पछि लागेर साध्य छैन, बजार हल्ला पछि हामी लाग्न पनि हुँदैन, लाग्दैनौँ पनि। निर्वाचन आयोगले हामीलाई जे निर्देशन दिन्छ हामी त्यही गर्छौँ। र
बारा निर्वाचन क्षेत्र नम्बर 2 एउटा हट मानिन्छ, किनभने यो विश्व प्रसिद्ध गढीमाई क्षेत्र, 5वटा पालिका, 44वटा वडा, 1,06,000 भन्दा बढी मतदाता
हजुर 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 होइन, मतदाता त 1,13,000 समथिङ छन्।
अहिले बढेर भएको छ एक
हजुर, 1,13,000 समथिङ छ, 9,000 मतदाता थपिएको रहेछन् यहाँ होइन, यो यसपालि।
यसपालि।
हजुर
यसरी 44वटा वडाका सम्पूर्ण जुन मतदाताहरू तपाईँको सबैलाई यसमा सहभागी हुनलाई कस्तो किसिमको कार्यक्रम गर्नुहुन्छ?
हजुर हजुर।
अब
अब हामीले चाहिँ अब हामी यो निर्वाचन अधिकृत कार्यालय चाहिँ निर्वाचन केन्द्रित भएरै आफ्नो क्रियाकलापहरू गर्छ। यसले चाहिँ अब मतदाता शिक्षा, यहाँले मतदाता शिक्षाको कुरो गर्नुभयो जस्तो लाग्छ मलाई।
हजुर
मतदाता शिक्षाको हकमा चाहिँ निर्वाचन आयोग आफै पनि सक्रिय छ र मतदाता के अरे र जिल्ला निर्वाचन कार्यालयले मतदाता शिक्षाको विभिन्न क्रियाकलापहरू कार्यक्रमहरू गर्दै नै आइरहेको छ होइन, र अहिले पनि जारी छ। मतदाता शिक्षाको हकमा चाहिँ हामी लाग्न सक्दैनौँ। हामीले चाहिँ निर्वाचन कसरी सफल, स्वच्छ होइन, शान्तपूर्ण र कसरी स्वच्छ रूपले सम्पन्न गर्ने त्यतातिर नै हामी अहिले केन्द्रित छौँ।
सर, भोलिको तपाईँको तयारी कस्तो अवस्थामा हुनुहुन्छ तपाईँहरू शान्ति सुरक्षा दिनलाई?
अब कस्तो छ भने सबै दल आउनुहुन्छ, हामीले सबै दलसँग कतिखेर आउने भनेर समय लिइसकेका छौँ र उहाँहरूले आफ्नो समय हामी यो अवस्थामा यसरी यो समयमा आउँछौँ भनेर उहाँहरूले आफ्नो समय पनि हामीलाई जानकारी गराइसक्नु भएको छ र हामी अहिले पूर्ण तयारीमा छौँ।
यहाँ मनोनयन दर्ताको दिन भिडभाड हुन्छ भोलि मनोनयन दर्ताका लागि।
भोलि मनोनयन दर्ता 10देखि 5 बजेसम्ममा मनोनयन दर्ता हुन्छ।
9 गतेपछि तपाईँहरूको विशेष
उहाँहरू निर्धारित समयमा यसो केही समय तलमाथि होला होइन, निर्धारित समय आउनुहुन्छ, हामी मनोनयन गर्छौँ। मनोनयन गर्ने गरी हामी पूर्ण रूपमा तयार छौँ।
मनोनयन दर्ता भइसकेपछि निर्वाचनका सम्पूर्ण कामहरू तपाईँहरू अघि बढाउनुहुन्छ।
मनोनयन अहिले त्यो मनोनयन दर्ता एउटा चरण हो, त्यसपछि हामी अहिले सुरुदेखि नै लागि नै रहेका छौँ। मनोनयन दर्ता एउटा चरण हो होइन, एउटा चरण हो। मनोनयन दर्ता भएपछि अब विभिन्न चरण हुन्छ। अब मनोनयनमा आफ्नो नामावली फिर्ता लिने, आफ्नो भनौँ नाम फिर्ता लिने होइन, त्यसपछि नाम फिर्ता अन्तिम नामावली प्रकाशन गर्छौँ। दाबी विरोधको दाबी बिचमा दाबी।
किरण सर, अहिले तपाईँ मनोनयन दर्ता गराउन स्वतन्त्र नागरिकहरू पनि हुनुहुन्छ, उहाँहरूलाई के आग्रह गर्नुहुन्छ तपाईँ?
हजुर,
एउटा निर्वाचन अधिकृतको नाताले जो जानकारी जुन छ।
आग्रह त मैले के गर्ने हो, के मनोनयन दर्ता गर्दाखेरि के आग्रह गर्छु भने अब हामीलाई निर्वाचन आयोगले निर्देशन दिएको छ होइन, निर्वाचन निर्देशिका बमोजिमकोले निर्धारण गरेको कागजहरू चाहिँ सम्पूर्ण कागजहरू चाहिँ मनोनयन साथ संलग्न गरेर ल्याउनुहोस् भनेर हामीले अब सूचना पटक सूचना पनि जारी गरेका छौँ।
हजुर।
र के अरे अहिले टेलिफोन मार्फत पनि जानकारी दिएका छौँ, सर्वदलीय बैठकमा जानकारी दिएका छौँ होइन।
सर्वदलीय बैठकमा विभिन्न कुराहरू उठ्यो, तपाईँ पनि संवेदनशीलका कुराहरू हाम्रो इन्टरभ्यूमा गरौला।
हजुर।
अहिले मतदान केन्द्र स्थापना जुन भई मतदान स्थलहरूको निरीक्षण पछि गर्नुहुन्छ, भोलिको कार्यक्रम तपाईँहरूले सहज बनाउनका लागि सर्वदलीय बैठकबाट के निर्णय भयो त्यस्तो?
हजुर। सर्वदलीय बैठकबाट सर्वदलीय त्यही त सर्वदलीय बैठकमा चाहिँ कस्तो हो भने सबै दलको आइदिनु भएन, अब उहाँहरूको अनुकूलता किन परेन होइन। जति दल आउनुभएको थियो उहाँसँग हामीले छलफल गरेका छौँ र नआउनु हुने दलको प्रतिनिधिहरूसँग, जिल्ला अध्यक्षहरूसँग पनि निरन्तर फोन सम्पर्कमा छौँ र समय लिइसकेका छौँ उहाँबाट, हामीले उहाँहरू आउने समय लिइसकेका छौँ।
अन्तमा सर, अब भोलिको कार्यक्रम तपाईँहरूको सफल होस्। तपाईँलाई केही तपाईँसँग केही बुझ्न मन लाग्यो, निर्वाचन सम्बन्धी केही जानकारी राख्न मन लाग्यो आम जनतालाई, त यहाँको नम्बर कति छ?
मेरो 9842073883।
र अन्तमा के भन्न चाहनुहुन्छ बारा निर्वाचन क्षेत्र नम्बर 2 का जनतालाई?
अन्तिममा चाहिँ के हो, यो मताधिकार, आफ्नो मताधिकारको प्रयोग गर्नुहोस्, सक्दो जति सक्दो होइन, मतदान मान सहभागी हौँ, मतदानको लाई स्वच्छ, शान्तिपूर्ण र विवादरहित तरिकाले सम्पन्न गर्न सबैबाट सहयोग होस्, त्यो हामीले यो निर्वाचन कार्यालयले त्यही अपेक्षा गरेको छ।
यति व्यस्तताका बावजुद समय दिनुभयो सर, धेरै धेरै धन्यवाद।
धन्यवाद।
म प्रस्तोता अजय यादव वियोगी बिदा हुन चाहन्छु। जय गढीमाई, जय राष्ट्र, जय जनता।